वडा अध्यक्षले गर्ने भने तिनीहरू त सही गर्ने त रहेछ। गर्ने भनेको
हामीलाई त खोइ के चित्त बुझ्नु र, अब रोड बाटो भनौँ केही योजनाहरू केही आएको छैन, हामीलाई त चित्त त बुझेकै छैन नि।
हामीलाई रोड भयो, खानेपानीको व्यवस्था केही छैन।
हजुर।
यो रोडको लागि पनि दिगदारी भइराखेको छ चल्नको लागि।
त्यस्तो खासै देख्न लायकको कुनै अब सन्तुष्टि हुने लायकको त कामै हामीले देखेका छैनौँ। खेती किसानी मान्छे हामी, अब खेती किसानको अब उसबाट हेर्दा हामीलाई अब कुलोहरू भत्किएको छ, हामीले कुलोहरू कतिपल्ट देखाउँछौँ त्यो पनि।
अब पहिलाकोले नि गर्ने त्यही हो, अहिलेकोले नि गर्ने त्यही हो, फरक छैन, केही फरक देखिँदैन।
फरक पाउनु भएको छैन?
माग तरिने पानी खाने धाराहरू बनाइदिउँ होइन, त्यही त हो नि। हामीलाई अब भाँडा सामान हालिदिउँ भनेको छैन अहिले होइन।
हजुर।
हामीलाई त चाहिँ अरू नदीमा चाहिँ अब पुल भइदिएदेखि चाहिँ यहाँको विकासका लहरहरू चाहिँ अगाडि बढेर जान्थ्यो होला जस्तो लाग्छ।
बिजुलीहरू चाहिँ ठाउँ ठाउँमा पोलहरू काठे पोल भइराखेको छ, अब फलामे पोलहरू लगाइदियो भने हामीलाई त त्यही त भयो, अरू त के नै चाहिएको छ।
मल ल्याएर 2 किलो ल्याएर 4 किलो ल्याएर त्यति बाँडिदिन्छ, अनि लडाइँ झगडा लगाइन्छ, हो किन भन्नु।
के मान्छे जनतालाई सन्तुष्ट पार्न कुनै पनि नेताहरू त्यहाँ आएका छैनन् होइन। सन्तुष्ट नेताहरूसँग जनप्रतिनिधिहरूसँग कोही मान्छे सन्तुष्ट हुँदैन नै।
जनताका प्रतिनिधिहरू अर्थात् जनप्रतिनिधि, जसलाई जनताले विश्वास गरेर जनप्रतिनिधिको रूपमा निर्वाचित गराएर पठाए, ती जनप्रतिनिधिहरूले जनताको पक्षमा के कति कामहरू गरिरहेका छन्, कुन ढङ्गले गरिरहेका छन् भन्ने थाहा पाउने अधिकार हरेक जनतालाई रहन्छ। र त्यति मात्रै होइन, जनप्रतिनिधिलाई जनताले प्रश्न गर्न पाउने र जिज्ञासा राख्न पाउने अनि समस्या राख्न पाउने अधिकार पनि रहन्छ। त्यही अन्तर्गत षडानन्द नगरपालिका 6 नम्बर वडा कार्यालय र हिमसेरा मिडिया प्राली दिङला भोजपुरको संयुक्त प्रयासमा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम वडा गतिविधिमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। वडा गतिविधिको आजको यो श्रृङ्खलामा 6 नम्बर वडाका वडावासी जनताहरूले त्यहाँका जनप्रतिनिधि, त्यहाँका वडाध्यक्ष, वडा सदस्यहरूलाई गरेका प्रश्नहरू र वडाध्यक्ष, वडा सदस्यहरूबाट गरेका अपेक्षाहरू के कस्ता रहेका छन् त, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सुनौ 6 नम्बर वडाका जनताहरूको गुनासो, समस्या, प्रश्न र अपेक्षा सहितको यो छोटो भिडियोबाट।
मेरो नाम चाहिँ माधव बस्नेत हो, 6 नम्बर वार्ड।
यो निर्वाचन भएको र हाम्रो वार्ड अध्यक्ष, वार्ड सदस्य, वार्डको टिम निर्वाचित हुनुभएको पनि लगभग 2-2.5 वर्ष भइसक्यो है। वार्डले गरेको अहिलेसम्म गरेको कुनै एउटा काम मन परेको काम छ कुनै तपाईँलाई?
अहिलेसम्म केही देखिएको छैन त्यस्तो।
आगामी दिनमा उसो भए तपाईँले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई रोड भयो, खानेपानीको व्यवस्था केही छैन।
हजुर।
यो रोडको लागि पनि दिगदारी भइराखेको छ चल्नको लागि।
रोड र खानेपानी विशेष तपाईँलाई?
हामीलाई खानेपानी नै हो,
खानेपानी नै हो मेन।
खानेपानी।
हजुर।
नाम चाहिँ नारायण कटुवाल हो।
नारायण कटुवाल।
त्यस्तो खासै देख्न लायकको कुनै अब सन्तुष्टि हुने लायकको त कामै हामीले देखेका छैनौँ। अब हामीले सोचे जस्तो र हामीले अब त्यहाँ हामीलाई खासै अब हामीलाई चाहिने भनेकै अब पूर्वाधार भनेको चाहिँ अब पानी मेन कुरो पानी पनि रहेछ, पानीलाई हामीलाई सङ्कटै छ।
हजुर।
अब बाटोघाटो पनि यही हो, अब यो अवस्था देखिहाल्नु भएको छ। हजुर। अनि अब हाम्रा अब खेती किसानी मान्छे हामी, अब खेती किसानको अब उसबाट हेर्दा हामीलाई अब कुलोहरू भत्किएको छ, हामीले कुलोहरू कतिपल्ट देखाउँछौँ त्यो पनि अब भनेको बेला अब चाहिएको बेला हामीलाई हुँदैन, देखिँदैन, क्लियर हुँदैन। अब त्यही हो हामीलाई।
वार्डले अहिलेसम्म गर्नुभएको काम कुन चाहिँ तपाईँले सबैभन्दा मन परेको काम कुनै छ एउटा?
त्यस्तो खै केही नै छैन हौ, देखिँदैन। अब पानी खाने पानी ल्याउने अरे भनेर खुसी लागेको थियो, अब त्यो पनि पाइप माथिबाट कता कताबाट ल्याएर त्यहाँबाट थन्केको छ, अब त्यो पनि त आएको छैन। अब आएको भए त्यो पनि एउटा खुसीको कुरा हुन्थ्यो, अब भन्न सकिन्थ्यो, त्यो पनि बिचमा अड्किरहेको छ। अब त्यस्तो छैन हामीलाई, त्यही हो हामीलाई
पानी कुलो व्यवस्थापन हुनु पर्यो नि त। हस्, यहाँलाई धन्यवाद। हस्।
मेरो लालबहादुर बिसुङ्के।
लालबहादुर बिसुङ्के।
अब नयाँ नयाँ कामहरू अब भइरहेको छ, हुँदैछन् होइन। अब त्यसमा अब सन्तुष्ट नै मान्नुपर्छ होला जस्तो लाग्छ होइन।
हजुर।
अब नयाँ अहिले अब हाम्रो अब यो विश्वकर्मा बाबाको मन्दिर चाहिँ अब थिएन, अहिले अब यहाँ त्यो पनि अब पोहोरै अब उद्घाटन भएर पनि अब भनौँ अब पूजा सुरु भइराखेको छ त्यहाँ।
हजुर।
भने त्यस्तै अब हाम्रो 6 नम्बर वार्डमा निमावि थियो, त्यसलाई माविको अब सञ्चालन गरेकोदेखि चाहिँ त्यसलाई पनि अब विस्तार अब गर्दै गएको छ। अब ठिकै छ अब जस्तो लाग्छ हामीलाई चाहिँ। अब त्यही नै भन्नुपर्छ। अब त्यो भनेको सबैका लागि सवारी साधनका लागि अब पूजा गर्ने होइन, अब विश्वकर्मा बाबाको अब मन्दिर अब बनाउने, अब मन पऱ्यो भन्नु पर्यो, सबैका लागि हितका लागि चाहिँ भन्ने कुराहरू हो होइन।
मन्दिर चाहिँ तपाईँलाई सबैभन्दा मन परेको? हजुर हजुर, तपाईँलाई पनि जो पनि बेस्ट लागेको नि त त्यो।
हजुर।
अनि अब आगामी दिनमा वडाले के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई त साँच्चै भन्दाखेरि त अब वडाले त नसक्ने, अब केन्द्रले त नसकेको कुरो, हामीलाई त चाहिँ अरू नदीमा चाहिँ अब पुल भइदिएदेखि चाहिँ यहाँको विकासका लहरहरू चाहिँ अगाडि बढेर जान्थ्यो होला जस्तो लाग्छ।
हस्,
मेरो सानी चर्मकार। हामीलाई त खोइ के चित्त बुझ्नु र, अब रोड बाटो भनौँ केही योजनाहरू केही आएको छैन। हामीलाई त चित्त त बुझेकै छैन नि।
बुझेको छैन,
अब यो मूल रोड बनिँदैछ, त्यही चाहिँ मन परेछ।
त्यही चाहिँ मन परेको छ। अब आउने दिनमा चाहिँ वडाले के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसै गरिब दुखीलाई काम दिए हुन्थ्यो, काम गरिन्थ्यो।
हजुर
अब देश परदेश जान सकिँदैन, अब ठुलो केही गर्न सकिँदैन, खेतीबारीमा किसान लगाउन मन थियो।
हजुर
यस्तै हामीलाई त मन थियो नि। अब रोड बाटो म यत्रो उ भइरहेछ, कच्चा रोड छ, हिँडेको छ, एकजना आउँछ भन्छ, कता आउँछ कता के गर्छन्।
हजुर
अब हामी त भन्छौँ यसरी पानी सुविधा हामीलाई के त, हामी काम गरेर किसान गरेर खाने मान्छे, काम भेटाइए हुन्थ्यो, खेती किसान लाएर खान पाए हुन्थ्यो भएको छौँ।
मेरो नाम खासै चाहिँ अब नारायणको नाम चाहिँ सूर्यबहादुर कमर हो।
हजुर
खोइ हामीलाई त अब यसो गाउँमा विकास खुलाए, यताउता गरे, केही सुविधाहरू यसो हेरविचार गरे, यताउता भए हुने भनेर भन्न खोजेको। अब कसैको त कुखुरा फारम गर्छन् अरे भन्छन्, कसैको सुँगुर, कसैको गोरु भैँसी यस्तो गर्छन् भन्छन्। खोइ हाम्रो त त्यो पनि अब अध्यक्ष नै कमजोरी हो कि के हो कि यो पनि केही थाहा छैन। तपाईँको मेरो श्रीमती भनेको अस्ति माघ 2 गते खसेको, त्यहाँभन्दा अगाडि वडा अध्यक्षलाई यो यही चानामा के अरे लगौँ न, तपाईँहरूको उसबाट वडाबाट त्यो काम गर्दो रहेछ, उहाँ के अरे धनकुटा लगेर एक्सरे गर्यो अरे अरूलाई।
हजुर हजुर
अनि त्यति बेलै मेरो श्रीमती लगौँ न भनेर भनेको थियो। त्यो कुरा पछाडि पछाडि पार्दा पार्दै भरे लास्टमा माघ 2 गते मेरो श्रीमती खस्यो। भनेपछि अहिले एक्लै छु होइन।
हजुर
अनि अब त्यति बेलै लगेको भए केही त मर्ने त थिएन होला यति बेलासम्ममा। अब त्यो अब वडा अध्यक्षलाई भन्यो र ल ल भनेर भन्यो, त्यो कुरै हुँदैन। अनि अहिलेसम्म अब खोइ त्यस्ता कुराहरू खोइ हामीले मैले चाहिँ बोलेको कुराहरू खासै त्यत्रो लागु चाहिँ हुन सकेको छैन। अब।
बलबहादुर बल कति अब चित्त बुझ्दो भन्दा त तपाईँको 2 वर्ष 2.5 वर्ष त लागिसक्यो।
बलबहादुर। हजुर
तर भए नि हामीलाई यो रोडमा चाहिँ पैसा लाओन अलिअलि भन्दाखेरि अन्तै पुग्दैन अन्तै पुग्दैन भनिरहेछन् होइन।
हजुर हजुर
यो रोडमा पहिलेको भुपू सुजान हुँदाखेरि चाहिँ यसमा रोडमा पैसा लाएरै चाहिँ काम लाएकै हुन्। अहिले भनेको 2 वर्ष 3 वर्ष लागिसक्यो, यसमा बजेट परेको छ छैन। अहिले लास्ट अब 2 वर्ष चाहिँ परेन। मेरै बुहारी छ यहीँ सदस्य हो होइन, भए पनि अब ऊ भनेको सदस्य मान्छे अध्यक्ष र माथि चाहिँ मेयरहरूले चाहिँ गर्नुपर्ने काम हो।
हजुर हजुर
यहाँ हेरचाह भएन हामीलाई भनेको। मैले हामीलाई भनेको कस्तो असुविधा परेको छ यहाँ भन्नुहुन्छ भने यो घर उताबाट चाहिँ 10वटासम्म टडक हिँड्छ यो बाटो।
हजुर।
10वटासम्म टडक हिँड्दाखेरि खाएको मान्छेले मुन्टाइ पनि दिन्छ, यहाँ केटाकेटी पर्छन् नि घरै लडाइदिन्छ भनेर मैले अध्यक्षसँग चाहिँ यहाँ के गर्ने तार सार घेर्ने मिलाइदिन्छस् कि के गर्छस् बाबै, मेरो त नाति हो फेरि अध्यक्ष अहिले सुजान चाहिँ भनेको अब उसलाई भनेर के हुन्थ्यो, मेयरलाई नै भन्नुपर्दो हो, माथिबाट चाहिँ पाउनु पर्दो हो।
ए अँ ए हजुर अँ
हेर्नुहोस् यहाँबाट भनेको यो मेरो भतिजाको घर हो, भतिजाको घरबाट हामीलाई यहाँसम्मको चाहिँ कति हुन्छ 30-40 मिटर बाटोलाई चाहिँ हामीलाई तारहरू गराइदियो भने।
मेरो कुमार बस्ने हो।
कुमार बस्ने
खै अब सन्तुष्टि पनि के छ भन्नु, असन्तुष्टि पनि के छ भन्नु, अब यो दुवै बराबरी नै छ भन्नु पर्यो। अब हामीलाई त के गर्नु, यही बाटो सफा गरिदिनु पर्ने होइन।
बराबरी हुनुहुन्छ तपाईँ।
अब चाहिँ तपाईँको अब बिजुलीहरू चाहिँ ठाउँ ठाउँमा पोलहरू काठे पोल भइराखेको छ, अब फलामे पोलहरू लगाइदियो भने हामीलाई त त्यही त भन्नु, अरू त के नै चाहिएको छ र।
तपाईँलाई
मेरो रामकुमार राई।
राजकुमार राई।
अब के गर्नु त, अहिलेसम्म वडाले पनि सबै कुरो मलाई त ठिकै नै लाग्छ, अरूलाई त के कस्तो लाग्छ जस्तो जस्तो जे भए पनि अहिले घरमा देख्ने बाटो रस्तादेखि लिएर बिजुली बत्ती यो सबै कुरो ठिक छ त होइन।
हजुर
अरूले अब कस्तो के हुन्छ कुन कस्तो हुन्छ त्यस्तो होला भन्ने पनि थिएन, तर यो पनि त अब दुई चार के गरेको
मेरो ढोकलदार चित्त त के भन्नु, असन्तुष्ट नै छु म चाहिँ।
असन्तुष्ट हुनुहुन्छ?
अब भनौँ जनप्रतिनिधिलाई जिताइएको छ होइन, अब अहिलेसम्ममा हामीलाई आएर चाहिँ अब अहिलेसम्म के गर्छ त तपाईँ हामीलाई भनौँ न के समस्या छ भनेर अहिलेसम्म कसैले केही आएको छैन हामीलाई होइन।
हजुर, आएको छैन। हो
अब चाहिँ अब हाम्रो भनौँ न गाई गोरु बाख्रा बिरामी भयो यदि भने होइन, मलाई दबाई पाउँदा हुँदो हेर्नु त मकै बाली यस्तो भएको छ, अब बेला के अरे औषधि पाइँदैन, मल ल्यायो भने 2 किलो ल्याएर 4 किलो ल्याएर त्यति बाँडिदिन्छ, अनि लडाइँ झगडा लगाइन्छ, हो कि भन्नु न।
हो
अनि त्यही हामीलाई सबभन्दा किसानलाई मार्का परेको चाहिँ हामीलाई बेलामा मल बिउ होइन, अब वस्तु भाउलाई औषधि उपचार होइन त्यो गर्न पाए चाहिँ अब होइन हामीलाई चाहिँ अब त्यही त किसानलाई बेलामा बिउ के अरे बिउ पोला बिउ मलहरू होइन। अब चाहिँ अब यो भनौँ न अब किसानलाई के चाहिएको छ त्यो चाहिँ यसो अलिकति आएर हामीसँग आएर चाहिँ नि होइन जनप्रतिनिधिले यस्तो तपाईँहरूलाई के खाँचो छ भनेर सोधपुछ गरेर चाहिँ त्यो अनुसारको काम गर्दा चाहिँ हामीलाई राम्रो हुन्थ्यो होइन।
हजुर,
म चाहिँ त्यही मात्रै भन्छु।
मेरो शेषराज थापा। होइन, यो काम अब गरे अनुसार चाहिँ अब खुसी नै हो। अब भरिसक यो काम अलिकति विकास अलि राम्रोसँग हुँदै गयो भने यत्तिकै हामी खुसी हुने भइहाल्यो। तर हल्का फुल्का अब सकेसम्म अलिकति अब विकसित नभए पनि हल्का चित्त बुझ्दा अलि हल्का हल्का भइरहेको छ।
जे पनि ठिक्क चित्त बुझ्दो चाहिँ हल्का
काम भनेको यो हामीले यो बाटोको लागि चाहिँ अलिकति विकास अलिकति राम्रो मेहनत गऱ्यो। तर अब हाम्रो यस्तै हो, अहिले हाम्रो समस्या भनेको अब त्यही पुलको बारेमा त हो नि हाम्रो वडामा।
हजुर,
मेरो रवि शरण शर्मा। अब जनप्रतिनिधिहरूले गर्नुपर्ने अब कसले गर्ने भन्ने कुरामा आउँछ क्या कुरो भनेको चाहिँ नि। जस्तै वडाबाट गर्ने कुरा भनेको चाहिँ
वाडाबाट विशेष शैली चाहिँ।
वडा विशेषको, अब वडा विशेषकोमा चाहिँ अब हामीले वडासँग भन्दाखेरि वडामा आएको बजेटलाई हामीले चाहिँ समानान्तर रूपमै बाँडेका छौँ भन्छन् होइन।
हजुर हजुर
त्यो पनि अब भनाइअनुसार अब यो गत वर्ष लगभग 30 लाख बजेट आएको थियो, त्यही बाँडेको भन्ने कुरा भएको छ। त्यसमा चाहिँ हेर्दाखेरि टोलगत हिसाबमा हेर्दा ठिकै छ होइन। तर वडामा भएको मात्रै बजेटले चाहिँ हामीलाई पूर्ण विकास चाहिँ पुग्दैन नै त छैन। र त्योभन्दा माथिबाट आउने जुन बजेटहरू हुन्छ त्यो बजेटहरू चाहिँ तान्न सकिरहेको अवस्था छैन क्या। अब के मिलेन के भएन भन्ने कुरामा पनि कुरा हुन्छ। अब हाम्रो अध्यक्षले नसकेका हो कि अब त्योसँग टर्म नै नमिल्या हो कि माथिल्लो लेभलसँग होइन। नगरले गर्ने, नगरले त अब लगभग लगभग वडाहरूलाई नगरबाट बाँड्ने भनेको चाहिँ क्षेत्रगत हिसाबमा कुनै वडामा प्रायः सबै वडामा बराबरी, अलिकति विकट एरियामा अलिकति केही बढी बजेट हालेर बाँडेको हुन्छ, त्यो त पहिलेदेखिकै नियम हो छँदैछ।
हजुर
र त्यसमा पनि वडागत हिसाबमा विभाजन भएको बजेटहरूलाई त वडाध्यक्षले मात्रै नभनौँ, हाम्रो वडामा जुन 5 सदस्यीय टिम हुनुहुन्छ होइन, वडा सदस्यहरू लिएर उहाँहरू सबैको कम्प्रोमाइजमै गरेका कुरा हुनुपर्छ।
हजुर
र त्यो कुराले गर्दाखेरि वडाकै बजेटले हामीलाई पुग्दैन र सन्तुष्ट हुने नहुने भन्ने कुरा चाहिँ के हुन्छ भने त्यति नै बजेट छ वडामा, त्यही बजेटलाई मात्रै बाँडेको चाहिँ सन्तुष्टै भयो भन्दा पनि हुन्छ होइन।
हजुर
तर गर्नुपर्ने कुरा के र माग्न सक्ने अवस्था कस्तो होइन, मागेर जस्तै अब माथिल्लो निकायबाट मागिएका कुराहरू पनि समावेशी रूपमा सबैतिर बराबर हिसाबले बाँडिन्छ कि बाँडिँदैन भन्ने कुरामा चाहिँ अलिक फरक छ क्या। तपाईँको त्यो के हुन्छ भने अब सबै वडाले नधानिसके पछाडि त माथिल्लो निकाय जस्तै नगरपालिका, प्रदेश, केन्द्रसम्म त माग्नु पऱ्यो नि त। हो त्यसरी ल्याएको बजेटहरूलाई चाहिँ समानान्तर रूपमा बाँडिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो क्या। त्यो सबै सन्तुष्ट र असन्तुष्टमा त त्यत्र सबैले अब सबैले सबैलाई चित्त बुझाएर सक्दैन। योभन्दा अगाडिको अध्यक्षको पालामा पनि अब कोही अध्यक्ष असन्तुष्ट थिए होइन, अहिलेको अध्यक्षसँग पनि कोही असन्तुष्ट छन्, त्यसमा त आफ्नो आफ्नै धारणा भइहाल्छ।
हजुर हजुर
र त्यसमा पनि अब गर्दै काम गर्दै गर्दै जाँदाखेरिको कुरामा चाहिँ जसले पनि आफ्नै क्षेत्र हेर्छ त्यो हुन्छ होइन।
हो
अब पहिलेको अध्यक्ष पनि सालमा एरियाकै हो, अहिले पनि सालमा एरियाकै हो। अब पहिलेका अध्यक्ष ऊ हाम्रा नगरपालिकाका चाहिँ हाकिमहरू सबै सालमा एरिया भए होइन। तपाईँहरूलाई भन्नु पर्दाखेरि ठ्याक्कै यो बाटो जुन तपाईँ आउनुभयो नि अहिले, यो बाटो हाम्रो सुरुमा खनिएको केन्द्रीय बाटो भनेर खनिएको बाटो यो हो, तर पिच भयो सालमाबाट होइन, उताबाट पिच हुँदैछ अहिले।
हजुर हजुर ए ए अँ हजुर हजुर
सुरुमा गाविस हुँदाखेरि क्योरेनी पानी, मूलपानी र तुङ्गेछा तिनवटा गाविसको पैसा मिसाएर खनिएको बाटो यो दिङ्ला सदिहाटको बाटो।
ए अँ
जब दिङ्लाबाट तपाईँहरू दिङ्लीबाट आउनुभयो, कताबाट आउनुभयो होइन, आउँदाखेरिको यो घुमेर यो बाटो आउनुभएको छ नि, यो बाटो गएर अनि त्यो पर पिचमा मिसिन्छ होइन, त्यहाँबाट उँधो झित्दै यो बाटो, यही यो बाटो तर अब पहुँच नपुगिसके पछाडि हामीले यताबाट जति पेल्न पनि सकेन, बाटो सालमाबाट बन्यो क्या।
हजुर हजुर हजुर
अब यसमा सन्तुष्ट त कोही हुँदैन नि त, किनकि पहिले खनिएको बाटोलाई उताबाट पिच गरे पनि यताबाट बर्खासम्म चल्नको लागि अलि राम्रो बनाइदिए पनि त मान्छे त सन्तुष्ट त हुन्छ नि त।
हो। हजुर हजुर
त्यो पनि गरिएन क्या पहिलेदेखि। त्यो भनेको पहिलेदेखि गरिँदै आएको हो क्या। मान्छे जनतालाई सन्तुष्ट पार्न कुनै पनि नेताहरू त्यहाँ आएका छैनन् होइन। सन्तुष्ट नेताहरूसँग जनप्रतिनिधिहरूसँग कोही मान्छे सन्तुष्ट हुँदैन नै।
हजुर।
अब आगामी दिनमा चाहने कुरा के गर्नु, हामीले चाहेर केही गर्ने गर्दै गर्दैन त उनीहरूले। के छ
यता मल बिउको चाहिँ कस्तो छ यतातिर?
मल चाहिँ यस्तो छ, अब हाम्रो 6 नम्बर वार्डमा बिउको हिसाबमा चाहिँ बिउ बिजन चाहिँ वार्डले बाँडेन होइन, नगरबाट जति आएको छ त्यो गरेको छ।
हजुर
मलका कुराहरू चाहिँ मल चाहिँ वाडाले नगरले दिएको भन्दा थप वाडाबाट पनि बजेट छुट्याएर बाँडेको छ, लगभग लगभग अरू वार्डमा भन्दा बढी नै छ।
हजुर।
पर्याप्त त नभनौँ होइन, पर्याप्तै चाहिँ नभनौँ, किनकि मान्छेलाई दियो भने एक बोरा मल त एउटै घरलाई प्रयोग गर्छ, र पनि आधी बोरासम्म मल दिएको छ, डिएपी आधी बोरा, युरिया त मान्छेले धेरै चलाउँदैन, चाहिने जति नै युरिया चाहिँ पुरै पाएको छ जस्तो लाग्छ।
पर्याप्त। हजुर हजुर
अलिकति कृषिसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ नि जानकारी गराएर, जस्तै पोटास मल यस्तो यो यस्तो यो चाहिन्छ भनेर त्यो खालको एउटा कार्यक्रम गरिदिँदा राम्रो हुन्छ कृषिको लागि पनि नि। अब मलै मात्रै डिएपी युरिया मात्रै ल्याइदिएर पनि भएन नि त, ल्याएर प्रयोग गर्ने तरिका, त्यसलाई लगाउने तरिका होइन, र कस्तो माटोमा कुन मल लाउने भन्ने कुरा एउटा कृषिसँग चाहिँ राम्रो खालको कार्यक्रम नगरेसम्म त्यो मलको पनि उपयोगिता हामीले मल त हाम्रो भनेको सल्लाह हामीले दिने हो होइन।
हजुर। हो हो हो। हजुर
हामीले भनिरहेको सल्लाहलाई सही सल्लाहलाई सही रूपमा यो चाहिँ सही हो है भन्ने कुरालाई सम्झेर चाहिँ मनन गर्दै जाने हो भने हुन्छ नै होइन। तर अब आफ्नै तरिकाले अब उनीहरूले जे जे भने पनि मैले गर्ने यति मात्रै भन्दाखेरि अलिकति त्यही अप्ठ्यारो कुरा पनि त्यही हो।
हजुर।
मेरो कुमार कर्मकार। वाडामा खासै अब त्यस्तो ठुलो योजनाहरू केही ऊ हुँदैन, ठिकै यस्तै हो। वाडाध्यक्षले गर्ने भने तिनीहरू त सही गर्ने त रहेछ गर्ने भनेको। वाडामा त्यस्तो प्रभावकारी कामहरू त देखिँदैन हौ। अब यो जनप्रतिनिधि आउनुभन्दा अगाडि नै अब यो सडक निर्माण भइसकेको, अब त्यसलाई अहिले भनेको त्यही स्तर उन्नति त गर्ने हो। अब पहिलाकोले नि गर्ने त्यही हो, अहिलेकोले नि गर्ने त्यही हो, फरक छैन, केही फरक देखिँदैन म चाहिँ।
फरक पाउनु भएको छैन।
बिउ बिजन त अहिले खै आएको थाहा भएन।
हजुर।
अब मल चाहिँ
दिँदैछ। खानेपानी यताउति?
खानेपानीको त अब यहीँको अब स्थानीय स्रोत साधनलाई नै संरक्षण गर्दै त्यसलाई उपभोग गरिरहेछन्। वाडाले आगामी दिनमा जस्तै अब यो खानेपानीका जुन समस्याहरू छन् होइन, अब यो सुक्खा क्षेत्र विशेष गरी यो 6 नम्बर वार्डको उतापट्टिको एरिया भनेको अलिक सुक्खा हो, यसलाई सिँचाइ भएदेखि अझ प्रभावकारी हुन्थ्यो भन्ने।
हजुर। सिँचाइ भएपछि प्रभावकारी
मेरो नाम रुद्रप्रसाद नेउपाने। होइन, सन्तुष्ट छैनौँ हामी, हुनुहुन्न।
हुनुहुन्न?
किनभनेदेखि अब यो मैले यसो उ गरेर एउटा ट्याङ्कीसम्म बनाउनु भने कति योजना खोजेँ भेटिनँ होइन।
हजुर
एउटा कृषिबाट चाहिँ अलिकति फारम हराएको छ र अलिकति कागती खेती लगाइरहेको छु, सरकारको खाएको भनेको नभए मैले केही पनि। माग त यिनै पानी खाने धाराहरू बनाइदिउन् होइन, त्यही त हो नि। हामीलाई अब भाँडा सामान हालिदिउँ भनेको छैन अहिले होइन।
हजुर।
अनि त्यही हो हाम्रो मागै भनेको त्यति नै हो।
पानी?
पानी खान पाइयोस्, यसो हेरेको होस्, सफा होस् होइन।
हजुर हजुर
अहिले अब यता यहाँ गएर उँधो लगेँ कि फोहोर पानी मैला मूलमा ट्याङ्की छैन, अनि मैले डाइरेक्ट मूलबाट ल्याएको यो पानी चाहिँ।
हजुर हजुर।
मेरो नाम भवानी प्रसाद ढकाल। म सन्तुष्ट छुइनँ।
छुइनँ।
कुनै पनि गाउँठाउँमा गरेका कामहरू चाहिँ उपलब्धिमूलक काम भएका छैनन्।
तपाईँले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब प्रायः चाहिँ हाम्रो वडाबाट यो वडा कार्यालयले गर्नुपर्ने चाहिँ सबैभन्दा पानीको स्रोतहरू मिलेदेखि खानेपानी र चाहिँ सिँचाइको लागि यो बाटोमा मात्रै चाहिँ धेर लगानी भयो। अब मानिसहरूले अब ठेक्का दिन्छन्, वडा कार्यालयको चाहिँ वडा अध्यक्षहरूले ठेक्का लिन्छन्, ग्रामीण जनताहरूलाई नै ठेक्का दिएर उनीहरूबाटै काम गराए सन्तुष्ट हुन्थ्यो होला जनताहरू।
हामी वडा गतिविधिको पछिल्लो श्रृङ्खलाहरूमा 6 नम्बर वडाका जनताहरूले त्यहाँका जनप्रतिनिधि, त्यहाँका वडाध्यक्ष, त्यहाँका वडा सदस्य र कर्मचारीहरूलाई गरेका प्रश्न, गुनासा र समस्या सहित उहाँहरूबाट गरिएका ती अपेक्षाहरूलाई नै सङ्कलन गर्दै ती जनप्रतिनिधिहरूसँग पुर्याउने कोसिसमा छौँ।
र यो श्रृङ्खला मात्रै होइन, अर्को श्रृङ्खलामा पनि जनताका गुनासा, समस्या र अपेक्षाहरू समेटिएको अर्को भिडियो पनि पुनः लिएर आउनेछौँ र त्यस भिडियो पश्चात त्यहाँका जनप्रतिनिधिबाट यसको जवाफदेहिताको खोजी गर्ने पनि प्रयत्न गर्नेछौँ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म सूर्य तामाङ आज्ञा चाहन्छु। हस्, नमस्कार।